2062-63 सालको जनआन्दोलनले संसद पुनर्स्थापित भएपछि नेपाली काँग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। केही समय राष्ट्राध्यक्ष समेत भएका कोइराला नेतृत्वको सरकारले पहिलो संविधान सभाको निर्वाचन गराएको थियो। सो निर्वाचनपछि ठूलो दल तत्कालीन विद्रोही माओवादीका अध्यक्ष पुष्पकमल दाहाल पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यसपश्चात मुलुकमा पटक पटक सरकारको नेतृत्व फेरिँदा प्रमुख दलका शीर्ष नेता नै प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। दाहालपछि पहिलो संविधान सभाको अवधिमा माधवकुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएका थिए। दोस्रो संविधान सभाको निर्वाचन गर्ने सरकारको नेतृत्व त्यति बेलाका प्रधान न्यायाधीश खिलराज रेग्मीले मन्त्री परिषद अध्यक्षको रूपमा गरेका थिए। दोस्रो संविधान सभा निर्वाचनपछि काँग्रेसको तर्फबाट सुशील कोइराला प्रधानमन्त्री भए भने उनलाई विस्थापित गर्दै केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए। ओली सरकारलाई विस्थापित गर्दै पुष्पकमल दाहाल र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए। देउवा नेतृत्वको सरकारले 2014 सालमा आम निर्वाचन गराएको थियो। सो निर्वाचनपछि एमालेका अध्यक्ष ओली दोस्रो पटक प्रधानमन्त्री भए। नेकपा भित्रको विवाद चुलिँदै जाँदा सो पार्टी विभाजन मात्र भएन, ओली सत्ताच्युत भए। त्यसपश्चात शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर 2079 साल मङ्सिरमा आम निर्वाचन गराएका थिए। त्यो निर्वाचनमा काँग्रेस पहिलो पार्टी भए पनि सत्ता समीकरण आफू अनुकूल बनाउँदा तेस्रो पार्टी माओवादीका अध्यक्ष दाहाल अहिले प्रधानमन्त्री छन्। यी घटनाक्रमले प्रधानमन्त्री पदमा कतिपयको शब्दमा म्युजिकल चेयर चलिरहेको छ। पुराना अनुहारको वर्चस्व प्रधानमन्त्री पदमा रहँदा जनताको निराशा भने बढ्दो छ। नेताहरूले सत्ता प्राप्ति र राज्यका स्रोतको दोहन गर्ने मात्र काम गरेकाले यस्तो अवस्था आएको हो भन्छन् विश्लेषक डम्बर खतिवडा।
लोकतन्त्रमा लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक नेताहरू चाहियो नि त हैन। हाम्रो देशमा पर्याप्त लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक नेताहरू छैनन्। उनीहरूले लोकतन्त्रलाई पनि सत्ता कब्जा गर्ने, वर्चस्व कायम गर्ने, प्रभुत्व कायम गर्ने, राज्य शक्तिलाई प्राप्त कब्जा गर्ने र दोहन गर्ने एउटा माध्यमका रूपमा प्रयोग गर्छन्, जसले गर्दाखेरि हाम्रो राष्ट्रले चाहिँ अपेक्षित सफलता पनि हासिल गरेको छैन र हाम्रो राज्यको विश्वसनीयता पनि कमजोर छ जस्तो मलाई लाग्छ।
मुलुकमा लोकतन्त्र बहाली भएको झन्डै 2 दशक हुँदा कार्यपालिकामा देखिएको अस्थिरता, कुशासन, भ्रष्टाचार र व्यथिति मौलाउँदै गएको छ। जनचाहना अनुसार काम हुन नसक्नुमा लोकतान्त्रिक परिपाटीलाई व्यवस्था गर्ने दलहरू र तिनका नेताहरूको प्रवृत्तिलाई जिम्मेवार ठानिएको छ। विश्लेषक इन्द्र अधिकारीले भनिन्,
प्रजातन्त्रको नाममा अथवा गणतन्त्रको नाममा त्यसलाई कसरी ल्यान्डिङ गर्ने र त्यसलाई कसरी संस्थागत गर्ने भन्नेमा नै ध्यान केन्द्रित गर्ने परिस्थिति नबनेका कारणले नै यस्तो भएको हो भनेर भन्न सकिन्छ।
दलका नेताहरू प्रधानमन्त्री भएको इतिहास हेर्ने हो भने रोचक दृश्य देख्न पाइन्छ। 2052 सालमा शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री भएको 13 वर्षपछि 2065 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएका थिए। समयक्रममा देउवा पहिलोचोटि प्रधानमन्त्री भएको 20 वर्षपछि केपी शर्मा ओली पहिलो पटक मुलुकको कार्यकारी प्रमुख बनेका थिए र अहिले पनि प्रधानमन्त्रीको दौडमा यिनै नेताहरू देखिएका छन्। यही परिस्थितिलाई चित्रण गर्दै राजनीतिमा पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेको छ। विश्लेषक अधिकारी भन्छन्,
हामीले पार्टीमा पनि एक खालको रूपान्तरणको कुरा गर्नुपर्छ कि पार्टीमै रिस्ट्रक्चरको कुरा गर्नुपर्छ, जसले गर्दाखेरि अब हामीले नेतृत्व एउटा चरणमा एउटा टिन्योर अथवा दुईटा टिन्योर भन्न सक्ने हो कि, अथवा उमेर समूहको कुरा हुन सक्ने हो कि, अथवा टेस्ट भइसके पछाडिको परिणामले हुन सक्ने हो कि, ती आदि इत्यादि कुराहरूमा त हामीले एक्सर्साइज नै गरेका छैनौँ नि त। जो अलरेडी टेस्टेड छ, जसले साँच्चै नै गणतन्त्रको मर्म अनुरूप डेलिभरी गर्न सकेको छैन, त्यो हिसाबले असक्षम पनि भइसकेको छ, उही भोलि पनि नेतृत्वमा आउने परिस्थिति यथावत रहँदाखेरि त मान्छेहरूमा निराशा बाहेक आशा हुने परिस्थिति त बन्दैन नि त।
परम्परागत भनिएका दल र नेताप्रति असन्तुष्टि बढ्दै जाँदा ती दलका अर्का पुस्ता नेतृत्वमा आउनुपर्ने वा नयाँ शक्ति बन्नुपर्ने माग हुँदै आएका छन्। यही क्रममा पछिल्लो निर्वाचनबाट नयाँ दल र अनुहार संसदमा आएपछि मुलुकको राजनीतिक कोर्सलाई रोचक बनाएको छ। तर नयाँ दल र नेता पनि पुरानै दल जस्तै भएको टिप्पणी सुरु हुन थालेका छन्। नयाँ दलको उदय र सत्ता प्राप्तिका उनीहरूको भूमिकाबारे टिप्पणी गर्दै विश्लेषक खतिवडा भन्छन्,
तीनवटा नयाँ दलहरू आए, रासोपा, जनमत, नागरिक उन्मुक्ति। तपाईँले तिनटैको हालत चाहिँ पुरानाहरूको पनि खतम या पुरानाको जस्तो देख्नुहुन्छ या उनीहरूले पुराना विकल्प दिनु साटो तिनीहरूकै गठबन्धनमा टाँसिएर भाग शान्ति जय नेपाल गर्ने बाहेक नयाँ दलहरूले पनि त केही गरिरहेका छैनन्। 46 सालदेखि यता विगत 35 वर्षमा जुन दुष्चक्र देखिरहेका छौँ होइन, एउटै प्रवृत्ति घुमिरहेको घुमिरहेको देखिरहेका छौँ, यही प्रवृत्ति दोहोरिरहन्छ, केही पनि हुँदैन। यो अहिलेको राजनीतिक प्रवृत्तिहरू, अहिलेको नेताहरू, अहिलेको दलहरूबाट र त नेपालको समृद्धि, सुशासन, हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा विकासमा पुग्ने।
देशभित्रै तरक्की गर्ने भन्ने कुरा त 0% सम्भावना, त्यो कल्पना पनि नगरे हुन्छ हामीले।
2079 मङ्सिरमा भएको निर्वाचनपछि सत्ता समीकरणको फाइदा उठाउँदै तेस्रो पार्टी माओवादीका अध्यक्ष दाहाल प्रधानमन्त्री भएका छन्। उनै प्रधानमन्त्री दाहालले 3 पटक सत्ता सहयात्री फेरिसकेका छन्। सुरुमा एमाले, रासोपा र राप्रपा तथा त्यसपछि काँग्रेस र अहिले आएर एमाले र रासोपा सहितका दलको समर्थनमा दाहालले प्रधानमन्त्रीमा आफूलाई निरन्तरता दिएका छन्। नयाँ गठबन्धन बनेको 2 महिना नपुग्दै फेरि सत्ता परिवर्तन हुने आशंका बढिरहेको छ र प्रधानमन्त्री हुने सम्भावित दौडमा उनै पुराना राजनीतिक पात्र देखिन्छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।